सबै कामसाम आफै गर्नुपर्छ। काम पनि सबै आफै गर्नुपर्छ। गोपी सोपीहरू सबै खाने भइसकेका छन्, काम गरिदिने मान्छे कोही पनि छैन। काम सबै आफै गर्नुपर्छ। राम्रोसँग गर नि त नातिकेर।
गरेको छु त, कति कराउन सकेको, तिमी गर न। एक त कराछ कराछ।
कता हिँडिस् त फेरि?
बुवा, म यहीँ तल चौरसम्म जान लागेको, यसो जाडो भयो अनि घाम ताप्नलाई।
यस्तो बेलामा फेरि कता कता जास् फेरि बाटोमा? अब अप्ठ्यारो त राम्रोसँग हिँड।
राम्रोसँग जानु है मामा।
हुन्छ हुन्छ।
त्यस्तो मान्छे किन हिँडिरहेको होला?
यसो जाडो भयो अनि घाम ताप्न जाऊँ भने।
ल ल, बिस्तारै गएर आउनु।
ल राम्रो बिस्तारको त कता कता डुल्नु परेको छ फेरि एउटालाई के गर्नु बिचरा। राम्रोसँग फर्केर आए त हुन्थ्यो, बाटोमा कतै नलेटिकन घरमा आए हुन्थ्यो।
आउँछ आउँछ, धेरै टेन्सन लिनु पर्दैन, बिस्तारै गइहाल्छन्, बिस्तारै गएर आइहाल्छन्। जाम बुढो आँटो खान, म त गएँ, आउनु है।
जा जा त।
छिटो आउनु नि।
के भन्नु यो नाति केटो बोल्नेको ढङ्गसँग छैन। यस्तो बिचरा अपाङ्ग छोरो छ, टेन्सन साह्रै मलाई लाग्छ। यस्तालाई के थाहा छ। ठिकै छ, घाँसेको आटो साटो खानु पऱ्यो, जानु पऱ्यो अब। त किन भइरहेको छ? भित्र जानु त।
तिमी जान त।
त फेरि भर्खर उठिस्। ल आइज त भित्र।
हजुरबाले त मलाई देखिए सहँदैन त, मै त्यस्तो हो कि? ए आँटो खानु बोलाहाल्यो, जान्छु।
आँखा पनि देख्दैनौ कि के हो?
सरी म्याडम, मैले आँखा देख्न सक्ने भएको भए त तपाईँसँग यसरी ठोक्किनु पर्थेन होला नि।
ओके। तपाईँ साँच्चीकै आँखा देख्नुहुन्न हो?
अरे म्याडम, फेरि पनि तपाईँ? म आँखा देख्दिनँ त।
सरी।
ओके।
यति राम्रो मान्छे छ, फेरि आँखा देख्दिनँ भन्छ, के यो साँच्चीकै हो त? एकचोटि गएर कुरा गर्छु। तपाईँले मलाई कस्तो नराम्रो सोच्नुभयो होला है?
छैन म्याडम, भाग्यले यति ठुलो ठक्कर दिँदा त केही भएको छैन, तपाईँसँग त ठोकिएको मात्रै त हो नि।
त्यति धेरै टेन्सन पनि नलिनु, जिन्दगी सबैको राम्रो हुन्छ भन्ने पनि हुँदैन। फरक यति हो, कसैको बाहिर देखिन्छ, कसैको देखिँदैन। टेन्सन लिनुपर्ने कुरा के छ र त्यस्तो?
तपाईँको लागि टेन्सन नहोला। हजुर कस्तो हुनुहुन्छ मैले देखेको छैन, म कस्तो छु भनेर हजुरले त देख्नु भएको छ।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ र पनि एक्लै हिँड्नुहुन्छ, घरमा कोही हुनुहुन्न?
घरमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, भान्जा छ। मेरो सहारा भनेको नै यही एउटा लट्ठी छ। यही लट्ठी।
अनि बिहे गर्नु भएको छैन र?
म जस्तो भाग्यले ठगेको मान्छेलाई, म जस्तो अन्धो मान्छेलाई कसले पत्याउँछ र बिहे गर्नलाई?
अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ तल हो।
आज म पुऱ्याइदिन्छु नि घरसम्म, हुन्न?
आज त तपाईँले पुर्याइदिनु होला, मलाई जिन्दगीभर कसले पुर्याउँछ र?
त्यति धेरै कष्ट नगर्नुहोस्, मेरो लट्ठी छ, यो लट्ठीको सहाराले म जान्छु।
कष्ट होइन, सहयोग हो। तपाईँलाई घर त ठ्याक्कै थाहा नहोला है। बाबाको नाम भन्नु न, म सोध्दै सोध्दै पुऱ्याइदिन्छु नि, हुन्छ?
बाबाको नाम गोठे भनेर चिन्छन् सबैजनाले।
जाउँ, सोध्दै सोध्दै भएन, आज पुऱ्याइराखेर आउँछु है।
केटो कता कता गएको छ त बाहिर नु, अन्त लोट्ने हो कि के गर्ने हो?
नआत्तिनु नआत्तिनु हजुरबा, आइहाल्छ। ऊ आइपुग्यो।
नमस्ते अङ्कल।
नमस्कार हजुर। आज कसले ल्याएर आएछ, को हुनुहुन्छ?
खै बुवा, म बाटोमा ठोकेर लडेँ अनि उहाँले यहाँसम्म ल्याइदियो। को हुनुहुन्छ म चिन्दिनँ।
हजुर अङ्कल, म पनि यही गाउँको हो। म उता घुम्न गइरहेको थिएँ, उहाँसँग ठोकियो। मलाई पनि कस्तो नराम्रो फिल भयो, त्यही भएर घरसम्म पुऱ्याइदिन आएको।
हस् हजुर, अब दुःख नमान्नु होला। हेर्नुहोस् अब छोरो यस्तै हो क्यारे, अब साह्रै दुःख पाइरहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, अब घरसम्म पुऱ्याइदिनु भएछ।
हस् अङ्कल, राख्छु म अहिलेलाई।
हस् हजुर, ल ल। ए केटा, उसलाई मामला लर भित्र छोड जा।
हस्।
ल राम्रोसँग बस्नु होला है।
हस्,
ल आउनु मामा, भित्र जाऊँ। होइन, आज मामाले कताबाट केटी लिएर आउनुभयो नि?
मैले आफै कहाँ ल्याएको हो र भान्जा? म बाटोमा लडेको थिएँ अनि ठोकियो, अनि उहाँले यहाँसम्म ल्याइदिनु भयो। उहाँ केटी हुनुहुन्छ, बुढी हुनुहुन्छ, म केही पनि देख्दिनँ भान्जा।
बाटोमा केटी थोकेर आउने भए त मैले नि ल्याउँथेँ नि, मन पराएर ल्यायो होला।
त्यस्तो होइन भान्जा, म आँखा देख्दिनँ, मैले उसलाई कसरी मन पराउनु?
ओइ दिप्ती, कहाँ कि?
यहीँसम्म पुगेर आएको।
ओइ कति राम्री गरिले कि यो त।
आएको हेर न।
हिँड्नु तलतिर गएर बस्नु एकछिन आइज। बस यहाँ ल, एकछिन गएको बस त।
अनि के छ त खबर?
मेरो एकदम ठिक छ। अनि तेरो सुना है, के गर्दैछस् आजभोलि?
यस्तै त हो, बसिरहेको छु।
के छ
ठिकै छ, ठिकै छ।
अनि भन, घरतिरको के छ खबर? आजकल त भेटघाट पनि छैन, कहाँ व्यस्त छस् त?
व्यस्त छैन यार, यस्तै हो, चलिरहेको छ, बसी बसी छ।
भेटघाट पनि छैन, के गर्दैछस् आजभोलि?
सुन न, नै छैन जागिर पनि।
के जागिर खान खोजी थालिस् र?
अनि सुन न, तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन्न, मलाई भन नि, यस्तो हिचकिचाउनु पर्छ?
आज त बाटोमा एउटा केटालाई भेटेको थियो, कस्तो मन पर्यो यार। माने
ओइ कहाँको को केटा मन पराइस् भन्न?
यही गोठेको छोरा रहेछ होइन, एकदम मन परिरहेको थियो।
ओइ त पागल भइस् क्या?
माने
त्यही अन्धो चिन्छु नि त।
तैँले चिन्छस् र?
होइन त अन्धोलाई मन पराउनु थाल्यो कि तैँले?
अन्ध भएर के भयो त, उसको कति राम्रो हेबिट छ, उसको बोलीहरू कति राम्रो छ यार। तैँले अन्धलाई घृणा गर्छस् र भने?
तेरो दिमाग फुस्किसकेछ। यसो दया माया गर्नु, यसो बाटोमा दुई चार पैसा दिनु, केही सहयोग गर्नु भने अलग कुरा। अनि तैँले त्यस्तो अन्ध केटासँग बिहे गरेर जिन्दगी काट्न सक्छु जस्तो लाग्छ?
नै यार, म उसलाई माया गर्छु, म उसलाई सहारा दिन चाहन्छु, म उसँग बिहे गर्न चाहन्छु।
त्यसको आँखा ठिक छैन, तेरो दिमाग ठिक छैन, दुईजना टक्क मिल्ने एकदम ठिक हुन्छ।
तँलाई कसरी बुझाउँ कि म
लु बुझा नि त, कसरी बुझाउँछस्? लु बुझा त।
उसँग बिहे गर्न चाहन्छु, म उसलाई सहारा दिन चाहन्छु जिन्दगीमा, बुझ्यौ?
इस सारा त्यस्ता अन्धोसँग बिहे गर्यो अनि त्यसले कहाँबाट कमाउँछ, कसरी पाल्छ तँलाई भोलि? त्यसको घरको घर कस्तो छ देखेको छस्? न सासू छ, त्यो ससुरा मात्रै छ।
ए तँ किन कुरा बुझ्दैनस्? म उसलाई माया गर्छु, म उसलाई सहारा दिन्छु, बस त्यति हो। म त यो कुरा घरमा गर्ने कुरा छैन।
मैले बुझेको भने त पागल हो है, त्यति हो। अन्धोसँग बिहे गर्छु भन्छु भनेको यो त। ए दादा, अहिलेको जमानामा कस्तो स्मार्ट स्मार्ट केटा पाउँछ, राम्रो केटा हेरेर बिहे गर्नु।
ए सबै स्मार्ट भएर उनीहरूको पनि त हेबिट खराब हुन्छ। म उसलाई त जिन्दगीभरि सहारा दिन्छु। ऊ अन्ध भए पनि उसको मलाई हेबिटहरू सबै मन पर्यो। मैले उसलाई घरसम्म पनि पुऱ्याएर आएको हो। तैँले मेरो बेस्ट फ्रेन्ड हो एउटा, तैँले नै बुझेनस् भने के भन्ने र? तैँले बुझ्न यार, मेरो घरमा भन्दैन।
मैले भन,
खै खै मैले यस्तो कुरा कसरी बुझौँ भन् त? तैँले त्यस्तोसँग कसरी जिन्दगी काट्छस् र?
जिन्दगी काट्नु मेरो कुरा हो यार, तैँले सिर्फ मेरो घरमा भनिदे बस, त्यति भए हुन्छ।
खै म कसरी कुरा गर्नु, के भन्नु? ठिकै छ, अब त नै मन पराउँछस्, त्यस्तोसँग जिन्दगी काट्न सक्छु नै भन्ने लाग्छ। अनि म के भन्नु, के भन्नु त? अब रातभरि सोच, तै पनि तेरो सोच बदलिन्छ कि अलि राम्रो सोच्न सक्ने हुन्छस् कि, रातभरि सोच, म पनि यसो विचार गर्छु।
मैले सबै सोचेर आएको, जाऊँ न मेरो घरमा त।
लिन्छ म भयो। ओइ के हो त? राम,
कहाँ जान लाग्यो? कहाँ जान लागेको थियो र?
तैँलाई भेट्न आएको म त।
ए हो र?
अनि के म त हेर रातभरि सोचेँ, के भनिस्, के गरिस्, के भयो भनेर। अनि घरमा कुरा गरिस् त?
छैन यार, कसरी भन्नु र, भन्ने आँटै आएको छैन।
एकदम ठिक गरिस् तैँले, एकदम ठिक गरिस्। मैले त राति धेरै सोचेँ कि तिमीहरूको सम्बन्धमा कुरा गरेर काम छैन, कसैले पनि स्वीकृति दिँदैन। हेर
घरबाट त मान्नुहुन्न भन्यो भने।
मैले एउटा कुरा सोचेको छु, त मान्छेस् मान्दिनस्।
के सोचिस् भन्न?
हेर अब हुन त अब तैँले जे गर्न लागिस् तैँले एकदम ठिक गरिस्। कोही कसैको निभ्न लाग्या बत्तीमा तेल थपे जस्तै हो तैँले अन्धोसँग बिहे गर्नु भनेको होइन। अब तैँले उसँग बिहे गरिस् भने उसको पनि त जिन्दगी बनिन्छ। ठिकै छ, तैँले जे गरिस् एकदम राम्रो गरिस्, उसको पनि भविष्य बनिन्छ, उसले पनि सहारा पाउँछ। तर हेर घरमा कुरा गरेर बिहे नगर, बरु तिमीहरू दुईजना भाग।
भाग्ने र?
अँ भाग, तिमीहरू दुईजना भाग। हेर म पनि साथ दिन्छु, म पनि आउँछु। बरु त्यो अमृतको बहिनीलाई पनि म फकाएर ल्याउँला, म पनि आउँला तिमीहरूको बिहेमा, तिमीहरू भागेर बिहे गर। तैँले कसैसँग कुरा गरिस् भने तँलाई कुनै हालतमा पनि बिहे गर्न दिँदैन।
त्यही त भने, त्यसो भए अब भागेरै बिहे गर्ने नै
हुन्छ, बरु भागेरै बिहे गर। अब हेर तैँले पनि त्योसँग बिहे गरिस् भने बिचराको जिन्दगी बनिन्छ, त्यसको न कोही छ, सहारा दिने मान्छे नि कोही छैन। त्यो जब भान्जाले कति दिन हेरोस्, त्यो बुढो भएको बाउले कति दिन हेरोस्, त्यो बाउको सेखापछि त्यसको पनि बिजोकै हुन्छ। तैँले सहारा दे, पछि तैँले धोका चाहिँ नदे हेर बाचुन्जल। अब तैँले आँट नगर्नु आँट गरिहालिस्, त्यसको नि जिन्दगी बनिन्छ। ठिकै छ, अब गर, अब के भन्नु त।
भागेर बिहे गरेर फेरि पछि मलाई घरबाट राम्रो गर्नुहुन्छ र?
अब बिहे गरिसकेपछि छोरी मान्छेको जिन्दगी भनेको आफ्नो लोग्नेको हातमा हुन्छ। अब उसले तँलाई माया गरी नै हाल्छ। अब दुईजनाले परेको जे परिआयो नि अब दुईजनाले भोग्ने, सङ्घर्ष गर्ने। अब अहिलेको अल्लारे बल्लारेको पनि खासै भर हुँदैन, त्यतिको केटो ठिकै छ। अब के गर्छस् त, तेरो भाग्यमा त्यस्तै रहेछ त, अब के गर्ने। ल अब जाऊँ, भोलि भेटौँला। भोलि के कपडा सपडा लाएर आइज नि त सुटुक्क है, कपडा सपडा लाएर आइज, मन्दिरमा भेटेर गरौँ।
ल ल ल। अनि आकाशलाई पनि तैँले लिएर आइज न त
ल म आकाशलाई पनि भन्छु, ल आकाशलाई पनि भन्छु, आकाश हामी जम्मा भएर बिहे गराऊ तिमीहरूले, अब हामी पनि साथ दिइहाल्छौँ।
है।
ठिकै छ, अब घरमा चाहिँ कुरा नगर, पछि जे परि आउँछ हामी सबै भएर सकेको सुधार गरौँला। अब के गर्नु त, अब मनाउँला, बाबुआमालाई पनि सम्झाउँला।
ल ल ल, धन्यवाद तँलाई धेरै धेरै।
ल हिँड जाऊँ अब जाऊँ। ल दिप्ती त जा, अनि अब त भोलि त्यो रेडी भएर त्यो पारिपट्टिको मन्दिरमा आइज, म अमृत र अमृतको बहिनीलाई भनेर कपडा सपडाको म्यानेज गरेर आउँछु है। ल जा है त, ल बाई ल बाई।
ल ल ल, जा हुन्छ, बाई।
गोठेदा, ए गोठेदा,
किन चाहियो गोठे बा?
के साह्रो टिमिर क्या भइरहेछ यो त? थपक्क गोठेदालाई बोलाइदिने नि, के साह्रो छुच्छ भाइ, के हो गोठेदालाई के अमृतलाई बोलाइदेऊ जाऊ।
अन्ध मामा किन चाहियो फेरि?
ए बाबा जिन भने बोलाउन जसलाई भए पनि जाऊ।
ल ल बोलाइ पठाइदिनु।
अमृत
किन बोलाउनु भएको हो?
यसो एक दुई कुरा गरौँ कि भनेर बोलाएको। अमृत यहाँ बस्नु न,
को हो?
म यहाँ बस्नु, बस्नु, यहाँ बस्नु। अमृत तपाईँसँग एक दुई कुरा गर्नु पर्यो भनेर आएको। अनि गोठे भएको है नि?
गाउँतिर जानुभएको छ?
ए अमृत सुन्नु न, तपाईँलाई दिप्तीले मन पराउँदो रहेछ नि।
को दिप्ती?
त्यो तपाईँसँग बाटोमा ठोकेको थियो अरे नि त्यो दिप्ती, के मेरो साथी हो।
म जस्तो अन्धोलाई कसले मन पराउँछ?
होइन, उसले अब मन पराउँछु भने अब बिहे गर्ने भने अब के गर्ने हो, के गर्ने भन्दा नि अब लो मैले त हुन्छ भन्दै ऊ भोलि उता परको पारीको मन्दिरमा आउने भन्दैछ। अब कपडा सपडा दिनु, म लगिदिन्छु, यसो साडीहरू त चाहिइ नै हाल्यो है। अनि तपाईँ दाइलाई लिएर आउनु है त बहिनी, साडी चाहिँ मलाई दिनु, म लिएर जान्छु कपडा।
हुन्छ।
साँच्ची बहिनी मैले कपडा ल्याउनु त भने, तर कपडा छ कि छैन, के छ कसो छ?
साडी, रातो साडी त होला, त्यही पनि नभए बाटोतिर म्यानेज गरौँला नि। एकचोटि म भित्र हेर्छु क्यारे है।
हुन्छ।
सबिनाजी, तपाईँ के भन्दै हुनुहुन्छ? कतै भोलि मसँग बिहे गरेर उसको जिन्दगी बर्बाद हुने हो कि? कतै उसले दुःख पाउनेको हो कि? म त अन्धो छु, केही गर्न सक्दैन, हिँड्न पनि अर्काको सहारा चाहिन्छ मलाई। कतै जिन्दगीभर उसले दुःख पाएर मेरो सहारा लिएर बस्नुपर्ने हो कि?
होइन, त्यस्तो नसोच्नु, उसले तपाईँलाई सहारा दिन्छु भनेको छ, ऊ पढे लेखेको केटी हो, उसले भोलि यसो जागिर खाएर के गरेर गुजारा चलाउन नि सक्छ। तपाईँलाई पनि त एउटा सहारा हुन्छ, धर्म पनि हुन्छ। अब तपाईँ जस्तो मान्छेलाई बिहे गर्न पाउनु, उसले बिहे गर्न खोज्नु पाउनु उसको भाग्य पनि हो। अब यस्तै हो, के गर्नु। ए नानी कपडा रहेछ? ए ल ल हतार छ, म गएँ है त, भोलि टाइममा दाइले लिएर आउनु है।
दाइ, तपाईँको त बिहे हुँदैछ त अब।
खै बहिनी, म त होसमा छु कि बेहोसमा छु केही पनि थाहा छैन।
हिँड्नु अब कपडा लगाएर रेडी भएर जानु।
हाम्रो गोठेबाको घर पनि यहीँ हो, घुम्दा घुम्दा यहीँ आइपुगेछ।
अमृतले सिन्दुर हाल्नु ल, यहाँ समाउनु त ल।